हो ल,
धन्यवाद किवानिजलाई यस निर्माण उपभोक्ता समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी अन्य सङ्घ संस्थाहरूको पनि सहयोग निरन्तर हुने नै छ र अन्य आगामी दिनहरूमा पनि के कस्तो सहयोगको भौतिक रूपमा अथवा अन्य विभिन्न केही सहयोगको अपेक्षा हामी फेरि पनि गर्छौँ यहाँहरूबाट व्यक्तिगत रूपमा पनि र विशेष धन्यवाद किवानिजलाई आजको यो सहयोगको लागि।
मैले पनि आज दिन्छु। अस्ति मैले बोलेको थिएँ 10,000 भनेर, त्यो पनि म आज दिन चाहन्छु।
धन्यवाद।
डिस्ट्रोइड भएको रुम चाहिँ यो रुम हो है, सबसे बढी के देख्न सक्नुहुन्छ है तपाईँहरूले। लाई स्वागत नै छ।
यो सबै खानेपानी तपाईँहरूकै हो। तपाईँहरू सबै यो साँखु शङ्खरापुरवासी सबैको हो। यसो फुर्सद समय अनुकूल मिलाएर चाहिँ यसो खानेपानी चाहिँ निरीक्षण अवलोकन भ्रमण गर्न आउँदा सबैलाई स्वागतै छ।
हजुर हस्, ल है त साथीहरू, त्यही हो, अब म नि निस्किन्छु है।
सम्पूर्ण यस साँखु खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका सदस्य महानुभावहरू अनि उपभोक्ताज्यूहरू लगायत यो शङ्खरापुर नगरपालिकाभित्र रहनुभएका जनता तथा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णमा यो 2082 साल दसैँ विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, अहिले चाहिँ म हाम्रो साँखु प्रहरी प्रभाग चौकी भनौँ न, प्रहरी चौकीमा जाँदैछु है। अनि आज विभिन्न अब सङ्घ संस्थाहरूले पनि सहयोग गर्ने भन्ने कुरा छ र हाम्रो चौकीको कति अपडेट पुग्यो तपाईँहरूलाई पनि दिनु पऱ्यो होइन पुनर्निर्माणको काममा। त्यही हो, अब चाहिँ म जान लागिरहेको छु। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज।
लयमा फर्किने क्रममै छ। किवानिजले यो विशेष त सानसानो बालबालिकाको क्षेत्रमा काम गर्छ यसले। यो अन्तर्राष्ट्रिय संस्था हो र यसले चाहिँ नि अब हाम्रो यो साँखुमा चाहिँ स्थापित भएको अहिले यो 3 वर्ष हुँदैछ। त्यसै क्रममा चाहिँ नि अब हाम्रो अहिलेको चाहिँ प्रेसिडेन्ट विपुल केसीजी हुनुहुन्छ, म चाहिँ पास्ट प्रेसिडेन्ट, अहिले एलटी गभर्नर पनि अब लगभग लगभग भएको। त्यसै गरी अब यो सानसानो रकम चाहिँ हाम्रो साथीहरू 26,500 रुपियाँ।
म चाहिँ हाम्रो किवानिज क्लब साँखुबाट चाहिँ सङ्कलित रकम चाहिँ 26,500 रुपियाँ चाहिँ म यस पुनर्निर्माण समिति मार्फत चाहिँ म बुझाउन जाँदैछु।
होइन, उहाँले होइन, उहाँलाई मिल्दैन, उहाँलाई समितिको।
हो ल,
धन्यवाद किवानिजलाई यस निर्माण उपभोक्ता समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी अन्य सङ्घ संस्थाहरूको पनि सहयोग निरन्तर हुने नै छ र अन्य आगामी दिनहरूमा पनि के कस्तो सहयोगको भौतिक रूपमा अथवा अन्य विभिन्न केही सहयोगको अपेक्षा हामी फेरि पनि गर्छौँ यहाँहरूबाट व्यक्तिगत रूपमा पनि र विशेष धन्यवाद किवानिजलाई आजको यो सहयोगको लागि।
मैले पनि आज दिन्छु। अस्ति मैले बोलेको थिएँ 10,000 भनेर, त्यो पनि म आज दिन चाहन्छु।
धन्यवाद। यो व्यक्तिगत
अस्ति
नहोला
सकेसम्म यो नाम चाहिँ
होइन नाम हुन्छ, एउटा रसिद नै काटेर दिनुहुन्छ, हाम्रो उहाँ नै हुनुहुन्छ।
छ।
त्यही हो है, उहाँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूलाई सबैलाई धन्यवाद। त्यही हो साथीहरू है, अब यहाँबाट चाहिँ सहयोग गर्नुभयो उहाँहरूले। अब एकछिन चौकीमा जान्छु है। त्यही हो, आज अलि चौकीमा भिडभाड नै छ, अब उता भेटौँला है के कस्तो बनाएछ। त्यही हो। ल है त साथीहरू, हाम्रो प्रहरी चौकी निर्माणको लागि चाहिँ बालुवाहरू झारेर है, टाइलहरू यता फुटाएर चाहिँ बाहिर ल्याएको छ। अब म तपाईँहरूलाई भित्रको सब देखाउँछु है, अब के कसो भइरहेछ भनेर है। यो चाहिँ सिमेन्टी काम नलाग्नेहरू है, सबै टाइलहरू सिमेन्टीहरू यो चाहिँ फुटाएको छ। म चाहिँ यतैबाट जान्छु है। ल देख्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ। ल यो टाइलको लागि होइन, देख्न सक्नुहुन्छ है। अब यस्तो भइरहेछ, सबै एक एक देखाउँछु तपाईँहरूलाई चाहिँ है। म चाहिँ हिजो आएन, अस्ति आएन है, दुई दिन चाहिँ आएन म। ल हजुर हजुर, ल है तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यो काम नलाग्ने चाहिँ यति हो है, त्यही हो, त्यही भएर त्यो चाहिँ फुटाएर फ्यालिदिएको छ। तर यो चाहिँ अलि कोटार्न पुगेको छैन जस्तो लागेको छ है मलाई चाहिँ। अलिक मुनि नै जानुपर्छ, किन भन्दाखेरि टायल बस्नुपर्छ, यो मुनिको बेससम्मै जानुपर्छ होला ढलानको है। यो चाहिँ यस्तो हो, जे होस् काम त भइरहेछ है। लाइटहरू पग्लेको देख्न सक्नुहुन्छ तपाईँहरूले आगोको रापले। ल यो ढोकाहरू सब निकालिएको छ, जलिएको ढोकाहरू। यो त टोइलेट के देखाउनु तपाईँहरूलाई, हामीले यहाँ यति चाहिँ बिर्सेछौँ कि। ल हेर्नु होला है त। ल यहाँ चाहिँ मार्बल मात्र गरे नि हुन्छ है, राखे नि हुन्छ टाइल, अनि एक लट व्हाइट पुटिङ लगाएर कलर लगाएर झ्यालखापा लगाएर मान्छे बस्ने रेडी है। हामीले तर तल्काउनु चाहिँ डेन्जरै तल्काइदियो यार, यस्तो गाह्रो भएको थियो कि होइन, पानी हालेर घोटेर चाहिँ यस्तो भएको थियो। तपाईँहरूले पनि देख्न सक्नु, छुट्याउनु सक्नुहुन्छ कि है। ल यो चाहिँ डिस्ट्रोय छ यो रुम चाहिँ है, तर यो खन्न अलिक पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ मुनिको। अब प्राविधिकहरू आएर हेर्नुहुन्छ होला है। अब मलाई थाहा छैन, रेको कुरा मात्र हो होइन, त्यही प्राविधिकहरूलाई थाहा हुन्छ यस्तो कुरा चाहिँ, अनि उहाँहरूले चाहिँ गरिदिनुहुन्छ। ल डिस्ट्रोय छ कि साथीहरू सबै। यस्तो छ है। यो फुटे फुटे जति मात्र निकालेको छ। हाम्रो नि त्यो पछि गर्ने चाहिँ प्लान थियो, तर ठिकै छ। अहिले कामदारहरू लगाइराख्नु भएको छ क्यारे है। यता त केही भएको छैन है। अब यो सामानहरू राखेको त्यो रुम त्यस्तै भयो। अब यता नि ल झ्यालखापाहरू काम नलाग्नेहरू निकालेछन्, देख्न सक्नुहुन्छ है तपाईँहरूले। सबसे बढी डिस्ट्रोइड भएको रुम चाहिँ यो रुम हो है, सबसे बढी के देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल यो चाहिँ अलि हेभी, माथिको बेस चाहिँ हेभी हुन्छ कि, त्यही भएर यो चाहिँ अलि मुनिसम्मकै गर्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ अलि पुगेन जस्तो लाग्छ। अब यो उको भयो है, पाइपै पग्ला छ कि यो भित्रकै। ल तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो भित्रकै पग्ल्या हो कि यो। ल देख्न सक्नुहुन्छ है, वालभित्रकै पग्ला छ भनेपछि अब कस्तो भयो होला, के भयो होला, आफै सोच्नु होला है। ल अब हाम्रो चौकीबाट देखिने साँखु भ्यू चाहिँ यो हो है। यो पोखरीले चाहिँ अलिक दामी देखाएको छ, ल देख्न सक्नुहुन्छ है। त्यही हो, ढुङ्गाहरू हेर्नु त कति कति माथि कौसीमानी छ। र त्यही हो, अहिले चाहिँ म ट्याक्क निस्केको है। अब भगवती स्कुल नि बवाल बनाएछ। त्यही हो, आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला है। यहाँ नि हान्नै बिर्स्यो क्या हामीले यार, छेट, तर पाइप नि पुगेको थिएन है। ल अहिले साथीहरू तपाईँहरूले देखिसक्नुहुन्छ, यो चाहिँ हाम्रो साँखु खाने पानीको है अफिस हो। यता माथि चाहिँ अफिस नभनौँ कि साँखु खाने पानीको ट्याङ्की यहीँ छ है।
अब त्यही हो, हामी चाहिँ जाँदैछौँ। के छ भाइ सञ्जय भाइ? ए ठिक छ, टुप्याक। त्यही हाम्रो बिके भाइ नि छ है यता, फेरि यहाँ जिना भाइ छ है, अनि हाम्रो दिनेश अङ्कल नि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो खानेपानीको अध्यक्ष पनि हुनुहुन्छ है।
हेलो नमस्ते नमस्ते।
उहाँ आएदेखि चाहिँ मेरो घरको मिसिनै बिग्रिदिरहेन, क्या टेन्सन हुने। नयाँ मिसिन किनेको थिएँ एक हप्तामा है, चलाउनै परेन के।
ल विकेश लौ।
यसरी चाहिँ गर्नुपर्छ कि होइन। मलाई चाहिँ नि धेरै नै खुसी लागेको छ है अङ्कल देखेर चाहिँ, किन भन्दाखेरि त्यत्रो कार्यकाल चलाउनु त्यत्रो मान्छेहरू आयो होइन, होइन उहाँको पालामा न धमिलो पानी आयो, खानेपानी 5 तलासम्म माथिसम्म मिटरै राख्नु पर्दैन के मोटरै।
अब उहाँको कार्यकाल सकिन लाग्यो। अब उहाँको कार्यकाल सकिन चाहिँ अब लगभग 1-1.5 महिना बाँकी छ भन्ने सुनेको छ होइन। अब फेरि उहाँ दोहोरिनुहुन्छ कि हुन्न, उहाँ अब होइन उहाँको इच्छाको कुरा हो। अब उहाँभन्दा अरू आउने भनौँ न कार्य समितिले चाहिँ उहाँले जसरी नै काम गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर हजुर हजुर। ल अङ्कललाई स्वागत छ है अङ्कल मेरो भ्लगमा।
नमस्कार हजुर, नमस्कार।
ल ठ्याक्क धेरै धेरै खुसी लाग्यो अङ्कल।
मलाई चाहिँ खुसी लाग्यो आज निर्मल भाइ यता चाहिँ खानेपानीमा चाहिँ आइपुग्नु भएको छ।
हजुर
अरूभन्दा नि भाइहरू आएकोमा चाहिँ खुसी लागेको छ आज।
हजुर हजुर। ल तपाईँहरूले देख्न सक्नुहुन्छ है यता कस्तो बवाल छ कि, ठ्याक्क बगैँचा जस्तो छ कि है। यो हाम्रो खानेपानीको मूल भन्छ कि के भनौँ अब है। अब यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदम बवालै छ सबै ठाउँमा। ल यो चाहिँ हाम्रो जङ्गलको बिचबाट आउने पानी हो है। ल देख्न सक्नुहुन्छ है, है माथि माथिसम्म छ, म तपाईँहरूलाई माथिसम्म लगेर पनि देखाइदिन्छु। ल पानी कस्तो सफा छ ल हेर्नुहोस् है। अनि यो रिफाइन गरेको पानी चाहिँ उता जाने हो। यो चाहिँ के को ट्याङ्की अङ्कल? खानेपानी रिजर्भ ट्याङ्की नै हो। ल यो नि रिजर्भ ट्याङ्की, त्यो नि रिजर्भ ट्याङ्की। ल है त साथीहरू, ल तपाईँहरूलाई सबै ट्याक्क लाएर देखाइदिन्छु म है। एकदमै राम्रो छ कि यहाँ त तपाईँहरूको होइन भिजिटिङ प्लस बगैँचा भनौँ न, मानव घुम्न आउने त्यस्तो दामी हुन्छ कि, एउटा नमुना हुन्छ कि होइन। देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल जमलाहरू माथि जान्छौँ है। यस्तो यहीँबाट हो अङ्कल?
हो,
जस हाम्रो अङ्कलले चाहिँ बब्बालै बनाइदिएको छ है, बब्बाल। यो विधि चाहिँ कस्तो रहेछ अङ्कल? यो बालुवा यहाँ भयो, पानी त्यहाँबाट आउने, के कस्तो हो यो?
यो चाहिँ स्लो साइन फिल्टर भन्छ यसलाई।
हजुर हजुर
अब यो चाहिँ दुईवटा सञ्चालन भइरहन्छ।
हजुर
अनि यो चाहिँ त्यो फोहोर भएर सफा गर्ने बेलामा एउटा स्टक जस्तो भनौँ न, अनि यो सञ्चालन गर्ने, त्यो सरसफाइ गर्ने।
हजुर स्टकमा, हजुर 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 हजुर। देख्न सक्नुहुन्छ है, उहाँले गर्नुभएको चाहिँ एकदमै राम्रो छ है। र देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी चाहिँ फिल्टरिङ गरिन्छ है। ल हेर्नुहोस्, हो कत्रो गहिरो छ हेर्नु यहाँ है, यहाँबाट झऱ्यो भने त चैत यस्तो।
यो चाहिँ फोहोर भएपछि यसरी बालुवा निकाल्ने अनि वास गरेर
हजुर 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 हजुर, फेरि यतै राख्ने है। हजुर हजुर। ल भन्नाले पानी चाहिँ यसको मुनिबाट जाने भएन अङ्कल?
यसमा 2 फिट ठुलो गिटी, यो फिट चिप्स अनि 1 मिटर चाहिँ मसिनो बालुवा, त्योबाट फिल्टर भएर चाहिँ त्यो चेम्बरमा जान्छ।
हजुर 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 हजुर। त्यहाँबाट अनि सिधै खाने पानीमा होइन अङ्कल?
ट्याङ्कीमा।
ट्याङ्कीमा है। ट्याङ्कीपछि चाहिँ हाम्रोमा आउँछ। पानी पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल अब गोप्रो अलिकति उ भएर पानी चाहिँ हरियै छ है। अब यहाँ माथि नै छ ट्याङ्की है, तर अलि लेउ लगाइरहेको रहेछ, त्यही भएर गएन। त्यही हो हाम्रो खानेपानीको मुहान है। यो चाहिँ मुहान त माथि हो, अब जस यता रिजर्भ ट्याङ्की गरेर फिल्टरिङ गर्ने कामहरू चाहिँ यता हुन्छ है। माथि बस्ने ठाउँहरू पनि छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ झरना पनि देख्नुहुन्छ है, फेरि यहाँबाट ल देख्न सक्नुहुन्छ है झरना।
यो चाहिँ बर्खामा मात्र आउने हो, हिउँदमा चाहिँ हुँदैन।
बर्खा मात्र हो अङ्कल? हजुर हजुर। त्यही हो, अङ्कललाई धेरै धेरै धन्यवाद है। जे होस् एउटा मान्छेले चाह्यो भने चाहिँ के हुँदैन रहेछ भन्ने चाहिँ यो कुरा हो क्या है। अब अङ्कलले छोडे नि, उहाँ नै आए नि, पछि आउनेले राम्रो गर्दै जानु होला है। अदाखेरि उहाँले प्रुभ गरिसक्नुभयो कि के हुन्छ के हुँदैन होइन अङ्कल? त्यही भएर मलाई चाहिँ एकदम खुसी लागेको कारण चाहिँ त्यही हो।
होइन, गर्यो भने गर्ने मनमा हुनु पर्यो, चाहना हुनु पर्यो।
हजुर हजुर
भगवान्ले पनि भन्छ नि त, तिमीले आँट मात्र गर, पुऱ्याउन म पुऱ्याउँछु भन्छ नि। त्यस्तै हो, आँट्नु पर्यो।
हजुर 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 अङ्कल
नहुने भनेको संसारमा के छ र? गर्ने चाहना हुनु पर्यो,
हजुर
आफ्नो चाहिँ मेहनत हुनु पर्यो, सकिन्छ गर्नु।
हजुर हजुर हजुर। बिके भाइ कस्तो लाग्यो
ठिक छ दाइ, म चाहिँ तलसम्म चाहिँ दुई तिनचोटि आएको थियो, यहाँ आउँदा चाहिँ एकदम खुसी लाग्यो। डेन्जरै बनाएर राख्नु भएको छ अङ्कलले, एकदम क्लिन क्लिन छ सबैतिर, तलदेखि यहाँ माथिसम्मै क्लिन एउटै।
है? जस दामी लाग्यो, पार्क जस्तो छ क्या है।
ए।
त्यो हर्के हाम्रो हर्क दाइ छ नि मेयर, उहाँले त्यो खोलामा बनाएको है। अब त्यहाँ चाहिँ ऊ बनाउनु भयो श्रमदानबाट, तर उहाँले चाहिँ यहाँ खाने पानीलाई नै यस्तो बवाल बनाइदिनु भएको छ कि तपाईँहरू देख्नु पनि सक्नुहुन्छ है, सबै जङ्गलै जङ्गलको बिचमा हो। ल हेर्नु है,
यसो फुर्सदमा घुम्न आउनु भए हुन्छ साँखुको मान्छे।
फुर्सदमा घुम्न आउनु होला है, तपाईँहरूलाई स्वागत नै छ।
यो सबै खानेपानी तपाईँहरूकै हो, तपाईँहरू सबै यो साँखु शङ्खरापुरवासी सबैको हो। यसो फुर्सद समय अनुकूल मिलाएर चाहिँ यसो खानेपानी चाहिँ निरीक्षण अवलोकन भ्रमण गर्न आउँदा सबैलाई स्वागतै छ।
हजुर हस्, ल है त साथीहरू, त्यही हो, अब म नि निस्किन्छु है।
सम्पूर्ण यस साँखु खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका सदस्य महानुभावहरू अनि उपभोक्ताज्यूहरू लगायत यो शङ्खरापुर नगरपालिकाभित्र रहनुभएका जनता तथा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णमा यो 2082 साल दसैँ विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अबको केही महिनाभित्रमै या भनौँ समय सीमाभित्रमै हाम्रो अडिट रिपोर्ट पनि तयार भएर आइसकेको छ र हामी चाँडै नै साधारण सभा र नयाँ कार्य समिति चयनको लागि चाहिँ अधिवेशन पनि गर्न जाँदैछौँ। भ्रामक समाचारहरू केही केही समाचारहरू चाहिँ सामाजिक सञ्जाल लगायत चाहिँ बजारमा चाहिँ हल्लालाई निराकरणको लागि मैले यो कुरा भन्न गइरहेको छु। हामी समय सीमाभित्र नै साधारण सभा र अधिवेशन गर्दैछौँ। र अन्तिममा फेरि पनि एकपटक सम्पूर्णमा यो सालको विजयादशमी हर्षोल्लासका साथ झै झगडाविहीन र रमाइलो गरेर मनाइदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ल है त साथीहरू, अहिले चाहिँ ट्याक्क लाएर घर आइपुग्यो है। अब दिउँसभरि यताउता अब बिजी नै भयो आफ्नो काममा है। अब गोप्रो सोप्रो नि लगेन, त्यही हो। अब दसैँ नै आउँदैछ भोलिदेखि चाहिँ, मेन दसैँ फुलपाती लागिसक्यो है। अब विस चाहिँ गर्दिनँ म यसपालि है। त्यही हो, राम्रोसित दसैँ चाहिँ मनाउनु होला, किनकि यस्तो छ अवस्था, अलि भनौँ न सुरक्षित बस्नु होला। अब प्रहरीहरू पनि छैन है। अब तास सास खेल्ने बेला यताउता दायाँ बायाँमा धेरै पैसा हार्ला, धेरै नखेल्नु, रमाइलोको लागि अलिअलि खेल्नु होला, धेरै नखानु होला है। त्यही हो, अब रमाइलो त गरेर शान्तिमा थोरै गरेर मनाउनु होला यसपालि, किनकि देश यस्तो अवस्थामा छ है। अब त्यही हो, अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्ध्याउँछु। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ, हेर्दै बस्नु होला है त गाइज।